हेर्दा हेर्दै ढल्क्यो जोवना, तर मन बुढो भएन। अब मेरो अमेरिकी बसाइ चाहिँ त्यो रहरले भन्दा पनि करले भयो, बाध्यता भयो होइन। मन मेरो एकदम सानो छ होइन, त्यसले गर्दाखेरि मन दुख्यो, रोयो। त्यो चाहिँ एउटा मोमेन्ट यस्तो थियो कि त्यतिखेर संसार एकातिर, म एक्लै एकातिर भएको एउटा ऊ हो होइन। तर के भने आफूले आफूलाई चिन्ने मौका पाएँ, म को रहेछ भन्ने कुरा आफूले आफ्नो भ्यालु बुझेँ मैले। अब स्टारडम, म I don't feel like I'm a big star जस्तो मलाई त्यस्तो हुँदैन होइन। It was beautiful, incredible, so many ups and downs, तर र पनि we enjoyed and so far we survive. अब नेपालमा भएको भए फ्यामिली हुन्थ्यो, टाइम हुन्थ्यो, सबैजना हुन्थ्यो, किनभने विदेशमा सबैजना काम गर्छ। होइन न, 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 होइन न।
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सिनेपार्टी.com र सिनेपार्टी देख्ने बित्तिकै तपाईँलाई थाहा छ के गर्नुपर्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि। Don't forget.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टीमा मेरो साथमा आज हुनुहुन्छ तपाईँहरूले एकदमै रुचाउनु भएको गायक हुनुहुन्छ, उहाँ सुप्रसिद्ध गायक, चर्चित गायक, मेरो पनि one of the favourite singer हुनुहुन्छ राजु लामा। मैले धेरै इन्ट्रोडक्सन दिनै पर्दैन उहाँको। स्वागत छ दाइ,
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद अनि सिनेपार्टी हेरिरहनु भएका सम्पूर्ण श्रोता महानुभावहरूलाई मेरो नमस्कार। हजुर
आराम हुनुहुन्छ?
हजुर,
नेपाल बसाइ कति भयो, कहिले कहिले आउनुभयो, के छ
म आएको 2 दिन भयो, तर अस्ति 1 महिना अगाडि मात्र आएको थिएँ म खास होइन, अनि फेरि फर्केर अहिले चाहिँ यो हाम्रो प्रोग्राम हुँदैछ, त्यसैको लागि आएको। हजुर,
के प्रोग्राम आज थोरै बताइदिइहाल्नुहोस् न। विशेष सुनेअनुसार कन्सर्ट हुँदैछ आज, हामी यही विषयमा रहेर कुराकानी गर्नेछौँ। सम्भवतः के हो, कस्तो हो?
यो चाहिँ हाम्रो ब्यान्डको 25 वर्ष पुगेको एउटा सेलिब्रेसन हो। अनि यो चाहिँ स्पेसली अब 25 वर्ष पुग्नु ठुलो कुरा होइन, in a way it's a big deal, तर भए पनि यो चाहिँ अब 25 वर्ष पुग्यो अनि प्रोग्राम भन्नुभन्दा पनि के भने त्यो 25 वर्षभित्रको एउटा अप्स एन्ड डाउन, अनि त्यसपछि डाउन, त्यसपछि तपाईँको पुराना सम्झनाहरू हुन्छ नि कतिवटा छन् होइन, अनि त्यसले गर्दाखेरि त्यो सम्झनाहरूलाई ताजा गर्न र त्यो टाइममा जसले मलाई मेरो म्युजिकल जर्नीमा साथ दिनुभयो उहाँहरूलाई एउटा के भन्छ धन्यवाद दिनको लागि र सम्पूर्ण श्रोताहरूलाई फेरि एकचोटि हुन्छ नि let's make it big भनेर गरौँ भनेर मेरो ब्यान्ड मङ्गोलियन हार्टको चाहिँ हामी कार्यक्रम गर्दैछौँ। हजुर,
25 वर्ष पुरा गरिसक्नुभयो यो साङ्गीतिक यात्रा, त्यसको लागि धेरै धेरै बधाई छ तपाईँलाई। कसरी थोरै सर्टकटमा अब त्यो 25 वर्षको जर्नी आज यहाँ 25 सेकेन्डमा मैले भन्न लगाउँदाखेरि चाहिँ सर्टकट कस्तो रह्यो अलिकति सुनाइदिइहाल्नु।
it was beautiful, incredible, so many ups and downs, तर र पनि we enjoyed and so far we survived होइन, र अझै पछिसम्म गर्न सकौँ। र मेन कुरा चाहिँ के भने हाम्रो श्रोता दर्शकहरूले एकदमै धेरै माया गरिदिनु भयो, त्यही नै ठुलो कुरा हो। किनभने गीत त आफ्नो लागि मात्र गाएर भएन, सुन्ने त at the end of the day तपाईँहरू हो होइन। गर्दाखेरि उहाँहरूले साथ दिनुभयो, त्यसमा हामी एकदम धेरै खुसी छौँ र उहाँहरूलाई पनि धन्यवाद दिन र सबैजनालाई आइदिनु हुन भनेर हामी भन्न चाहन्छौँ।
के के हुनेछ त्यहाँ विशेष? अब 25 वर्षको यो सेलिब्रेसन त छँदैछ होइन, त्यसबाहेक तपाईँहरूको कन्सर्ट अब त्यसमा पनि के विशेष रहनेछ, के के रहनेछ?
यस्तो छ, अब मैले चाहिँ जति पनि मैले तपाईँलाई भने जस्तो अघि जति पनि मेरो म्युजिकल जर्नीमा साथ दिनुहुने जति पनि अब इष्टमित्रहरू, दाजुभाइहरू, अब साथीभाइहरू हुनुहुन्छ, उहाँहरू सबैलाई समेट्ने कोसिस गरेको छु। अनि त्यो मात्र नभइकन जति पनि हाम्रो सङ्गीतकर्मी साथीभाइहरू, इष्टमित्रहरू हुनुहुन्छ म्युजिकल फिल्डको पुराना स्रष्टादेखि लिएर अहिलेसम्मको नयाँ सबैलाई मैले समेट्ने प्रयास गरेको छु। अब I don't know कतिजना आउनुहुन्छ त्यो मलाई त्यति थाहा छैन, but I'm sure at least like मैले चिनेको जति सबै आउनुहुन्छ होला। अनि र त्यो दिन चाहिँ अब कन्सर्ट छँदैछ, अनि प्लस हाम्रो album release volume 7 Mongolian heart volume 7 पनि रिलिज हुँदैछ। र अर्को कुरा चाहिँ के भने त्यो दिन हामीले मेरो एकदमै मेरो सुरुको त्यो जर्नीमा मलाई हात समातेर डोराउनु हुने अब मेरो अब भनौँ न दाईहरू प्लस अब जतिजना मसँग क्लोजमा हुनुहुन्छ उहाँहरूलाई हामीले एउटा सम्मान गर्ने, एउटा टोकन अफ लभ दिने, किनभने सायद उहाँहरूले हामीलाई त्यो टाइममा त्यसरी पुस नगरेको भए, साथ नदिनु भएको भए मेबी यो ठाउँसम्म आइपुग्दैन थियो होला।
So we are really grateful to them. अनि उहाँहरूलाई धन्यवाद भनौँ र एउटा फेरि अब श्रोताहरूलाई पनि एउटा धन्यवाद दिउँ भनेर हो खास।
र मलाई लाग्छ टिकट पनि एकदमै सस्तो छ। 25 वर्षको उपलक्ष्यमा जम्मा 25 रुपियाँ टिकट छ जस्तो लाग्छ। त्यो भए त्यसको कहाँ कहाँ हुँदैछ अलिकति थोरै डिस्क्रिप्सन दिइहाल्नुहोस् अनि त्यसपछि
यो चाहिँ यस्तो छ, खास चाहिँ हाम्रो योजना चाहिँ 25 ठाउँमा गर्ने हो, तर अब यो फर्स्ट हो। सो अर्को 24वटा कन्सर्ट चाहिँ तपाईँको सेप्टेम्बरदेखि भनौँ न, अब किनभने अब गर्नु थाल्ने पानी पर्छ, त्यसले गर्दाखेरि कतिवटा चिजहरू मिलेको छैन होइन। सो 75 सालभित्र 25वटा कन्सर्ट गर्ने हाम्रो योजना, र त्यो चाहिँ तपाईँको अब पूर्वदेखि पश्चिमको जहाँ जहाँसम्म सक्छ हामीले, हाम्रो यो काठमाडौँ त भइहाल्यो होइन, सबै ठाउँमा हामी जान्छौँ। अब 8-9वटा चाहिँ हामीले अलमोस्ट अब कन्फर्म यो यो ठाउँमा हुन्छ भनेर भइसक्यो, अझै अब 17वटा बाँकी छ होइन, त्यो कहाँ कहाँ गर्ने भनेर। त्यो सबै सेट भएपछि चाहिँ अनि हामी एउटा डिटेल जस्तो निकाल्छौँ, यो यो ठाउँमा हामी जान्छ। अब एकैचोटि 25वटा गर्न त अब अलिकति भन्नाले अब
अमेरिकाले पनि दिँदैन होला छुट्टी।
गाह्रो पनि हुन्छ होला होइन, तर एक सर्टमा लाइक भनौँ न 8वटा गऱ्यो अनि सर्टेन ब्रेक गऱ्यो, फेरि त्यसको एक महिना जसपछि फेरि अर्को 8वटा गऱ्यो, त्यसरी चाहिँ हामी क्रमबद्ध रूपमा गर्नेछौँ। हजुर
अमेरिका बसाइ पनि धेरै भयो है दाइको।
हजुर, अब भयो हजुर, 12-13 वर्षै भयो।
त्यसले चाहिँ बिर्से कि भनौँ न, खासै धेरैलाई पनि थाहा छैन होला दाइ नेपाल आउने जाने त भइराख्नुहुन्छ, तर पनि धेरैलाई चाहिँ होइन राजु लामा अब चाहिँ उतै पलायन भइसके, उतै बसिरहेछन् भन्ने पनि छ। यस्तो मेसेजहरू तपाईँलाई आउँछ होला सायद,
होइन, पहिला पहिला चाहिँ भन्नुहुन्थ्यो, तर अब हुन चाहिँ यस्तो हो, म चाहिँ एकदमै लो प्रोफाइलमा बस्ने मन पराउने मान्छे। मलाई खालि कन्सर्टमा मात्र देख्नुहुन्छ, त्यसपछि गयो सक्यो, किनभने म त्यति धेरै मिडियाहरूमा पनि त्यति धेरै आउँदैन, अनि किनभने म आफै पनि अलिक क्वाइट खाले मान्छे हो होइन। अब यसरी बोल्नु पऱ्यो भने चाहिँ बोल्छु, तर नत्र म यताउता त्यति देख्नुहुन्न होइन, त्यो भएर पनि हो। तर यो 12-13 वर्षको बसाइमा मैले जस झन्डै अब 100वटा 150वटा भन्दा बेसी कन्सर्ट गरेर होला नेपालमै मात्र होइन। त्यसले गर्दाखेरि I think यदि म नेपालमै भएको भए पनि मैले गर्ने त्यही नै हो होइन। तर जे होस् म वर्षमा 4-5 खेप आउँछु, सो 4-5 खेपमा अब एटलिस्ट 20-30वटा कन्सर्ट एक वर्षमै गरेर जान्छु।
त्यही भएर यसरी फिट रहनु भयो होला है, आउने जाने धेरै भएर।
नो फिट त अब मेबी I don't know, अब फिट भनिदिनु भयो धन्यवाद, त्यस्तो डरलाग्दो फिट त छैन, तर जे होस् अब ठिकै छु।
किनकि एज अनुसार जति हुनुपर्ने त्योभन्दा धेरै फिट हुनुहुन्छ।
ए अब त्यो एउटा भगवान्को कृपा भनौँ, तपाईँहरूको माया, तपाईँको अब हेर्ने आँखै राम्रो सकिगयो। हजुर
भनिसकेपछि म्युजिकलाई चाहिँ कतिको मिस गर्नुहुन्थ्यो भनौँ न, नेपालमा भएको भए जति सक्रिय हुनुहुन्थ्यो त्यति त हुन पाइँदैन उहाँ बसेर। कन्सर्ट त छँदैछ, आफ्नो ओरिजिनल गीतहरू जति निकाल्नु पर्ने थियो त्यति निस्केको छैन जस्तो लाग्छ मलाई चाहिँ पर्सनल।
यस्तो छ, त्यो चाहिँ के भने मेरो चाहिँ नेपालमै बस्दा पनि एउटा एल्बम चाहिँ 4 वर्ष 5 वर्ष एकदम त्यसरी हुन्थ्यो, गर्दाखेरि मैले कन्टिन्युटी गरिरहेको छु, त्यही भएर नै यो 25 वर्ष पुऱ्याउन सकेँ होइन, नत्र चाहिँ अदरवाइज सक्दैन थिएँ। अनि प्लस उता हुँदा नि म फुल टाइम म्युजिसियन हो, खालि बेस मात्र युएस भयो, जाँदाखेरि हुन्छ नि I travel everywhere, जता जता बोलाएँ म त्यहीँ, यहाँ हुँदा पनि जान्थेँ। जस अब यहाँ हुँदा जसरी म जहाँ जहाँ बोलाउनुहुन्छ म त्यहीँ जान्थेँ, त्यस्तै त्यहाँबाट पनि ठाउँ ठाउँमा गइरहेको छु, टुरहरू गर्छु होइन। ब्यान्ड पोसिबल हुने ठाउँमा मेरो आफ्नै ब्यान्ड लान्छु, नहुने ठाउँमा अरूसँग मिक्सअप गरेर काम गर्छु। सो म चाहिँ अब पक्का भन्दाखेरि फुल टाइम म्युजिसियन हो।
नेपालमा रहँदाखेरि र तपाईँ भनौँ न जति बेला तपाईँको चर्चा भएको थियो एकदमै राजु लामाको हाई हाई भएको बेला चाहिँ तपाईँ विदेश जानुभयो भनौँ, युएस तपाईँ उतैतिर लाग्नुभयो, उतैतिर सेटल हुनुभयो, त्यो बेला चाहिँ कतिको मिस गर्नुहुन्थ्यो होइन? मैले त्यो टाइममा चाहिँ कतिले कति सोच्नुहुन्थ्यो मैले गल्ती गरेँ कि अब नेपालमै बस्नु पर्थ्यो कि भनेर, त्यो आउँथ्यो कि आउँदैन थियो?
त्यस्तो अब
स्टारडम एउटा भनौँ न, उसलाई चाहिँ कति
न म अब स्टारडम, म I don't feel like I'm a big star जस्तो मलाई त्यस्तो हुँदैन होइन। मैले भने नि मलाई एकदमै लो प्रोफाइल मनपर्छ होइन। अनि प्लस के भने मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो नेपाली म्युजिक इन्डस्ट्री चाहिँ त्यस्तो अरू वेस्टर्न वर्ल्ड जस्तो, इभन अब हामी इन्डियासँग कम्पेयर गर्दा नि हामी एकदमै सानो छौँ। त्यसले गर्दाखेरि मान्छेले हुन्छ नि अब त्यो सुपरस्टार यस्तो भन्ने मलाई त्यो कहिले पनि आएन, हुँदैन पनि होइन। लाइक अब कति कुरा चिजहरू मिस हुन्छ, बट म चाहिँ भने नि म फुल टाइम म्युजिकमै भएको हुनाले स्टार्टिङ फेजमा यही अब नेपालमा भएको भए फ्यामिली हुन्थ्यो, टाइम हुन्थ्यो, सबैजना हुन्थ्यो, किनभने विदेशमा सबैजना काम गर्छ होइन। गर्दाखेरि त्यो एक्लै हुँदाखेरि चाहिँ अब अफकोर्स डेफिनेटली अब साथीभाइ घर मिस हुन्थ्यो, तर बिस्तारै त्यो कुराहरू एडजस्ट हुँदै गयो, बिस्तारै सबै चिजहरू बन्दोबस्त हुँदै गयो। हुँदै गएपछि चाहिँ अब बाटोहरू अझै धेरै खोल्दै गयो। र एउटा कुरो चाहिँ के भने जति म यहाँ बसेर म ट्राभल गर्थेँ त्यसको 10 टाइम्स बेसी चाहिँ म उता बसेर ट्राभल गर्न मलाई सजिलो भयो गर्दाखेरि। अनि म चाहिँ अहिले कसरी सोध्छु भने I think अहिलेको यो जमानामा चाहिँ संसार यो अब भनौँ न यो तपाईँको प्रविधिले गर्दाखेरि यति धेरै नजिक बनाएको छ, त्यसले गर्दाखेरि हामी पनि एउटा पोजिटिभ सोचौँ न होइन। र एउटा कुरा चाहिँ त्यो भयो। र अर्को कुरा चाहिँ के भने एउटा म्युजिसियनको काम चाहिँ हामी क्रिएसन गर्ने काम हो नि त, त्यो चाहिँ I think जहाँ बसेर गर्दा पनि हुन्छ होइन। अनि गर्दाखेरि चाहिँ अब नेपालमै हुनुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई होइन। तपाईँ भोलि गएर इन्डिया जानुहोस् अथवा संसारको कुनै पनि कुनामा जानु भएर गर्नुभए पनि हुन्छ। यति हो कि कन्टिन्युटी दिनु चाहिँ छोड्नु भएन होइन। मेबी एक वर्षमा अब एटलिस्ट लाइक एउटा गीत दिनु पऱ्यो होइन, अर लाइक होइन। अब हिट यस्तो हो होइन, हिट त नभनौँ हजुर होइन, हिट भन्दा चाहिँ यस्तो हो, मेन चाहिँ अब आफूले सृजना गर्दाखेरि राम्रो गर्ने हो, गर्ने प्रयास गर्ने हो।
दाइले गाउने बित्तिकै हिट हो
अब त्यो लकिली अब हिट हुने नहुने भने चाहिँ तपाईँहरूको हातमा हो,
हुँदो रहेछ। त्यसको मतलब चाहिँ जुन गीत गाएँ त्यही गीत हिट।
त्यस्तो त होइन बहिनी होइन। तर
अब चाहिँ कुराकानी त छँदैछ, अब राजदाई यहीँ हुनुहुन्छ। मैले एउटा गीत नसुन्नु भन्दा मलाई पाप लाग्छ, मलाई दर्शकले गाली गर्नुहुन्छ यो थाहा छ। एकदम तपाईँलाई मन परेको यहाँ आज गाउन मिल्ने खालको कुनै एउटा गीत मैले रिक्वेस्ट गर्नु पर्दाखेरि नाइ भन्नुहुन्न भने पनि थाहा छ।
ओके, के अरे हाम्रो के भन्छ रिसेन्टली भन्दा पनि अब 5 वर्षै भयो है निस्किएको, 13मा निकालेको थियो एउटा एल्बम। त्यसमा चाहिँ यो गीत चाहिँ it's all about life. के भने कुनै पनि चिज चाहिँ सधैँभरि अजम्बरी के पनि छैन, सो एभ्रिथिङ फेड्स अवे भने जस्तै यो चाहिँ के भने हामी मान्छे हो नि त, मान्छे भएपछि तपाईँको सानो जन्मेदेखि अब एउटा केटाकेटी अवस्था, युवा अवस्था हुँदै बुढा हुन्छ, तर एउटै मात्र चिज चाहिँ बुढा हुँदैन, त्यो भने चाहिँ के भने मन हो होइन। सो एउटै heart is the only thing that remains young forever भन्छ नि, त्यसले गर्दाखेरि यो इम्पर्मानेन्ट सम्बन्धी बनाएको गीत होइन, त्यो चाहिँ त्यो हेर्दा हेर्दै भन्ने गीत म तपाईँलाई दुई लाइन सुनाइन्छ है। हेर्दा हेर्दै ढल्क्यो जोवना, तर मन बुढो भएन, तर मन बुढो भएन। रम्दा रम्दै मायालुसँग दिन बितेको थाहै भएन, तर मन बुढो भएन।
आफूलाई डेडिकेट त होइन नि यो गीत।
यो चाहिँ सबैलाई हो हजुर, तपाईँलाई रिलेट गर्नु हुन्छ। स्पेसली मैले भने नि अब मान्छे टाइमसँग मेच्योर्ड हुँदै जान्छ, यस मेरो लागि भन्दा नि हुन्छ, यो चाहिँ अब मेरो इष्टमित्रको लागि भन्दा नि हुन्छ, सबैको लागि बनाएको हो हजुर।
मैले चाहिँ यहाँ दाइलाई अर्को पनि के रिक्वेस्ट गरेँ भने दाइको करियरको फर्स्ट गीत जुन चाहिँ एकदमै हिट भएको थियो, फर्स्ट टाइम तपाईँले यो गीत चाहिँ हिट भएछ या मेरो गीत हिट भयो जब बाहिर सुन्नुभयो, एज अ सिङ्गर तपाईँले सुन्नुभएको फर्स्ट गीत कुनै त्यस्तो हिट गीत मैले आज रिक्वेस्ट गर्दाखेरि
त्यो चाहिँ अब यस्तो हो, अब एउटा ओइनाना ओइनाना भन्ने गीत हो होइन, जुन चाहिँ हामीले पहिला कम्पिटिसनहरूमा भनौँ न अर्ली 90sमा गर्दाखेरि त्यो कम्पिटिसनमै गाउँदा गाउँदै त्यो अब त्यतिकै मुख मुखमा साथीभाइको झुन्डेर चलेको गीत। अर्को गीत चाहिँ हाम्रो अब नतानु त तानु लाग्ने भन्ने गीत, जुन चाहिँ हाम्रो दाइ चाहिँ बित्नुभयो, जसले लेख्नुभयो होइन, उहाँ चाहिँ सिल्भेस्टर सितलिङ भन्ने दाइ हुनुहुन्थ्यो होइन, बित्नुभयो। अनि त्यसपछि अर्को गीत चाहिँ तपाईँको त्यो सिल्भेस्टर सितलिङ दाइले लेख्नु भएको उँभो उँभो खासा भन्ने हो। अनि अर्को चाहिँ किन त्यो एकै टाइममा चलेको तपाईँको त्यो भयो। अनि बादल पारीको देशबाट भन्ने जुन चाहिँ हाम्रो गगन गुरुङ दाइले लेख्नुभएको, हाम्रो ब्यान्डले चाहिँ कम्पोज गरेको गीत। सो तिनीहरू हो अब फर्स्टमा अब प्लेटफर्म दिएको गीतहरू
तपाईँलाई थोरै मैले कुनै गीत
गाउनै पर्यो। त्यो चाहिँ तपाईँको देखि ओइनाना ओइनाना भन्ने दुई लाइन गाइन्छ है। ओए नाना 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 ओए नाना, यति मात्र।
यति। र मलाई याद छ, मैले त्यो पनि आफूले 8 गते हुँदैछ कन्सर्ट, त्यसको लागि पनि तयारी हुँदैछ।
किन सबै अहिले गर्ने कन्सर्टमा के गर्ने त होइन? हजुर हजुर।
र मैले आज भर्खरै मैले हेरेको थिएँ, हल्ला चलेछ तपाईँको जति बेला त्यो गीत निकाल्नु भएको थियो, अनि त्यसमा चाहिँ एकदम धेरै कमेन्ट आएको थियो कि यो चाहिँ राजु लामा उतै सेटल भइसकेपछि गाएको, एकदम झुट गाएको के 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 भनेर। त्यो बेला के थियो, यो चाहिँ
न यस्तो छ, यस, यस्तो हो, त्यो चाहिँ एउटा मोमेन्ट यस्तो थियो कि त्यतिखेर संसार एकातिर म एक्लै एकातिर भएको एउटा ऊ हो होइन। तर के भने मैले भने नि म चाहिँ म अरूलाई नराम्रो भन्न मलाई आउँदैन।
के थियो त्यो अलिकति मलाई ठ्याक्कै माहौल बताइदिनु।
खास चाहिँ अब मेरो अब अमेरिकी बसाइ चाहिँ त्यो रहरले भन्दा पनि करले भयो, बाध्यता भयो होइन। अनि अब होइन त्यस्तै हो नि त नि होइन, यस्तो भयो।
कस्तो खालको कर थियो
अब एकदम सर्टमा भन्दा चाहिँ हामी टुरमा गयो। अब हुन त म त्योभन्दा पहिला पनि गएर फर्केको थिएँ। अनि पछि मेरो ब्यान्डै टुरमा जाँदाखेरि चाहिँ मेरो तिनवटा ब्यान्डको मेम्बर्सहरू चाहिँ अब मिसिङ भयो। गर्दाखेरि त्यही कुरालाई ठुलो इस्यु भयो होइन। गर्दाखेरि अब धेरै अब त्यो तपाईँको नेगेटिभ अब मान्छेले कमेन्ट्सहरू गरे कतिले होइन, तपाईँको धेरै क्रिटिसिजम अब क्रिटिसाइजहरू आयो होइन, धेरै क्रिटिसाइज गर्यो पनि। तर के भने फेरि एउटा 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 पार्ट यस्तो थियो जसले चाहिँ यस्तो हुँदै गर्छ होइन, एउटा हुन्छ नि, त्यसले गर्दाखेरि अब त्यो हुँदाखेरि कतिवटा चिजहरू चाहिँ अब एकदमै फ्रस्ट्रेट जस्तो पनि भयो होइन। तर त्यही कुरालाई लिएर चाहिँ मैले गीत बनाएँ। भनौँ न, अरूले मलाई ढुङ्गाले हाने पनि मैले त फुलले हान्नु पऱ्यो नि त। मैले पनि ढुङ्गाले हानेपछि सफाइ त होइन होइन, it's not about सफाइ, इट्स के भन्दाखेरि हुन्छ नि, that's what I felt हुन्छ नि, मेरो एउटा आफ्नो एउटा फिलिङ्स के भने मैले हुन्छ नि एक वर्ष गीत नगाउँदा त्यत्रो चर्चा चल्छ भने चाहिँ मैले आफ्नो भ्यालु बुझेँ हुन्छ नि। झन् मलाई त्यसले मोर मोटिभेट गर्यो, अझै अगाडि बढ्नलाई प्रेरणा दियो, अझै स्ट्रङ बनायो। किनभने बिफोर that जति त्योभन्दा अगाडि अब म पनि सानै थिएँ, उमेरको हिसाबले पनि एउटा अल्लारे बल्लारे जस्तो थिएँ होइन। अनि तपाईँको त्यो मान्छेले क्रिटिसाइज गर्दा मन दुख्ने त्यस्तो हुन्थ्यो। तर पछि बुझ्दै गयो कि त्यो एउटा मेरो लागि एउटा आशीर्वाद जस्तै भयो। सो मैले चाल पाएँ कि मलाई मान्छेले यति धेरै मिस गर्दो रहेछ, मान्छेले मलाई यति धेरै माया गर्दो रहेछ होइन। पहिलादेखि अब फ्यान छ अरे भने हजुर भने धन्यवाद भने सक्यो नि त। तर के भने आफूले आफूलाई चिन्ने मौका पाएँ, म को रहेछ भन्ने कुरा आफूले आफ्नो भ्यालु बुझेँ मैले। सो त्यसले गर्दाखेरि त्यो एल्बम निकालेँ, which was अब राम्रो भयो। अब भनौँ न उहाँहरूले धेरै मन पराइदिनु भयो। अनि त्यसले गर्दाखेरि अब त्यो एल्बमको पनि 3-4वटा गीत एकदमै राम्रो भयो। यो जुनीमा भन्ने गीत, हल्ला चलेछ भयो होइन। गर्दाखेरि एकदम अब खुसी छु। सो खास बेसिकल चाहिँ त्यही हो।
तपाईँको लागि? जस्ट हार्ड भए पनि
ए लाइक टाइम बिङ एकदमै हार्ड भयो, तर यस्तो हुन्छ नि त हरेक कुराको it's just matter of time होइन। कति कुरा चाहिँ के भने फ्रस्ट्रेट भए पनि पोजिटिभ हिसाबले लिनुहोस् होइन। किनभने तपाईँको हरेक कुरामा त्यो क्रिटिसिजम हुन्छ, मान्छेले क्रिटिसाइज गरेन भने इम्प्रुभ गर्ने के त होइन, कसरी गर्ने त। अनि तर अब त्यही हो, गर्दाखेरि चाहिँ अब मैले पनि अब उहाँहरूले भन्यो किन भन्यो भने मैले झगडा गर्ने कुरा हुँदैन नि, त्यसमाथि पनि म एउटा म्युजिसियन होइन, प्लस मेरो नेचर पनि त्यस्तो पनि होइन होइन। गर्दाखेरि अब एउटा राम्रो गीत बनाऊ भन्ने कुरा भयो, राम्रो गीत बन्यो पनि होइन, सो राम्रै भयो।
विवादमा परिराख्दाखेरि चाहिँ इमोसनल कतिको हुनुहुन्थ्यो त्यो टाइममा?
ए म चाहिँ एकदमै अलिकति के भन्छ सफ्ट, मन मेरो एकदम सानो छ होइन। त्यसले गर्दाखेरि ए मन दुख्यो, रोयो, त्यो एउटा पार्ट अफ लाइफ हो होइन। मैले भने नि सबै कुराको एउटा it's just matter of time, तपाईँले त्यसलाई कसरी लिनुहुन्छ होइन। अफकोर्स गाह्रो भयो, तर गाह्रो भयो भन्दा मैले भने नि त सुखमा मात्तिने, दुःखमा आत्तिनु पनि त भएन। सबै कुरो अब किनभने मेन कुरो चाहिँ एउटा कुरा के याद गर्नुहोस् भने जिन्दगीमा आफूले नराम्रो गर्नु भएन, गल्ती गर्नु भएन होइन। आफू सही बाटो छ भने आफू भलो जगत भलो हो। सो एउटा ढोका बन्द भए पनि अर्को ढोका खोल्छ होइन। सो अब त्यही हो, मेरो लागि चाहिँ एउटा ब्लेसिङ जस्तै हो उहाँहरूको होइन। सो I'm happy. मैले भने नि त्यसपछि अब म फेरि एक वर्ष जस्तो पछाडि म काठमाडौँ आएँ, काठमाडौँमा हामीले ग्रान्ड कन्सर्ट गरेँ। गर्दाखेरि मलाई त्यो टाइममा के भने I don't know people they will accept me as हुन्छ नि पहिलाको राजु लामा जसरी त्यो एउटा चाहिँ थियो, तर they welcome me with big heart होइन, and I'm very happy. Plus हुन्छ नि जुन एउटा माइलेज मैले त्यो पहिला जुन म टाइममा हुँदाखेरि मैले पाएको थिएन, त्योभन्दा 10 टाइम्स बेसी चाहिँ त्यो पछि उहाँहरूले झन् मलाई अब माया गर्नुभयो। And I'm very happy and I should say I'm very first. अब आफूलाई भाग्यमानी भन्छु, भगवान्लाई पनि धन्यवाद भन्छु, भगवान्को कृपा छ।
तपाईँहरू जस्तै इष्टमित्रहरूको, मिडियाको साथीहरूको एउटा के भन्छ अब सहयोग साथ छ, त्यही हो।
भगवान्को कृपाले 25 वर्षको यो साङ्गीतिक यात्रा एकदम सफलताको साथ पार गरिसक्नु भएको छ। अब 26मा लाग्दै हुनुहुन्छ, 26 वर्षको युवक हुनुहुन्छ।
हजुर, 26 वर्ष भएँ म है।
ओके, अन्त्यमा चाहिँ अब थोरै अब कन्सर्टको कुरा त छँदैछ, अब तपाईँको जर्नीको कुरा पनि हामीले गरिसकेका छौँ। थोरै चाहिँ नेपाली सङ्गीत अहिले पछिल्लो समयको नेपाली गीत सङ्गीतमा चाहिँ कतिको अपडेट हुनुहुन्छ दाइ?
एकदम धेरै त छैन, तर जे होस् अब अलिअलि त छ
पछिल्लो समय एकदम धेरै गुनगुनाएको
अहिले एकदमै।
एकदम रिसेन्टली भर्खर
ए होइन, मलाई अब मन परेको चाहिँ अब मैले अब चिनेको भाइ पनि हो होइन, के भन्छ अब हेमन्त होइन, हेमन्त राणा भाइको गीत राम्रो लाग्छ, तृष्णा बहिनीको गीत राम्रो लाग्छ। अहिले आएर अर्को स्वप्न सुमन भाइ होइन, अमेजिङ ट्यालेन्ट होइन। अब हेमन्त त पुरानै भयो, भए पनि अब उसको पछिको गीतहरू राम्रो लाग्छ। अनि अरू
एकदम मैले थोरै रिक्वेस्ट गर्दाखेरि एकदम तपाईँलाई मन परेको कुनै गीत
मेरो एकदमै फेभरेट गीत चाहिँ ऋतुहरूमा। त्यो दिन कन्सर्टमा गाउँला नि त,
त्यो त गाउनुहुन्न नि त ऋतुहरूमा त तपाईँले
होइन ऋतुहरूमा म गाउँछु किनभने
थोरै थोरै आज बोल्नै नदिने।
गर्नै पर्ने भनेको। अब यो गीत चाहिँ मेरो सबैभन्दा मनपर्ने गीत हो होइन, प्लस मलाई एकदमै मनपर्ने आर्टिस्टको गीत हो होइन, अब अरुण दाईको गीत, it's a beautiful song. अनि एक लाइन मात्रै है त। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। त्यति नै।
Thank you so much दाइ। अन्त्यमा के छ दर्शकको लागि अब?
दर्शक श्रोताहरूलाई मैले भनिहालेँ होइन, तपाईँहरूको साथले गर्दाखेरि जतिसुकै कन्ट्रोभर्सी भए पनि, जे भए पनि होइन, जतिसुकै हल्ला चले पनि मैले पनि गीत गाउन छोडेको छुइनँ र तपाईँहरूले पनि मलाई साथ दिनु छोड्नु भएको छैन। त्यसले गर्दाखेरि हाम्रो सम्बन्ध अजर अमर रहोस् होइन, सधैँभरि रहिरहौँ। र म पनि त्यही आफूले सकुन्जेल, आफ्नो विवेकले भ्याउन्जेल राम्रो क्रिएसनहरू क्रिएट गर्ने प्रयास गर्छु, तपाईँलाई राम्रो गीतहरू पस्कने कोसिस गर्नेछु। अनि तपाईँको मायाको लागि यो 25 वर्षको जर्नीमा म सँगै सँगै हिँडिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि मेरो ब्यान्ड मङ्गोलियन हार्टदेखि धेरै आभार व्यक्त गर्न चाहन्छु। अनि नयाँ वर्षको मेरो ब्यान्ड मङ्गोलियन हार्ट र मेरो अब अहिले event company Mongolian heart event management कम्पनीको थ्रुबाट तपाईँहरू सबै दर्शक श्रोताहरूलाई, संसारभर छरेर बस्नुभएको सम्पूर्ण हाम्रो शुभचिन्तकहरूलाई, सम्पूर्ण नेपाली दाजुभाइहरूलाई नयाँ वर्षको एकदम धेरै शुभकामना। अनि मङ्गोलियन हार्टलाई माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि वर्षा बहिनीलाई अनि तपाईँको यो सिनेपार्टी सबै टिमलाई एकदमै धेरै धन्यवाद।
र अन्त्यमा एकदमै भन्न छुटाउनु भएको कुरा चाहिँ 8 गते कन्सर्ट हुँदैछ, यो चाहिँ मैले सम्झेँ।
यस, अनि 8 गते कन्सर्ट हुँदैछ। यो चाहिँ तपाईँको 25 रुपियाँ मात्र हो टिकट। अनि टिकट चाहिँ युथ क्लबलाई जाने हो होइन, बौद्ध टुसाल युथ क्लबलाई। अनि यो चाहिँ हायट ग्राउन्ड चुचेपाटीमा हुँदैछ। 1 बजेदेखि गेट खुल्छ अनि 3 बजेदेखि कन्सर्ट स्टार्ट हुन्छ टिल 7। सो तपाईँहरू सबैजना आउनुहोस् र हजुर सब आउन सक्नुहुन्छ।
नेपालमा जो जो हुनुहुन्छ एकदमै आउन सक्नुहुन्छ, जम्मा 25 रुपियाँ है।
मोस्ट 25 रुपियाँ मात्र हजुर।
Thank you so much दाइ तपाईँलाई।
हस्, thank you बहिनी। हस्, thank you.